गर्नको लागि चाहिँ तपाईँले केही बोल्नै पर्छ, केही एक्सन लिनै पर्छ जस्तो लाग्छ मलाई। दिन सक्नु भएको छैन भन्नाले उहाँहरूले चाहिँ देशलाई बलात्कार गर्ने काम गर्नुभएको छ। फाँसी दिनुपर्छ भने हामी उपस्थित भएका छौँ नि त।
बलात्कार भइसकेपछि विषयवस्तुलाई लिएर तपाईँ यहाँ आइसक्नु भएको छ, के लाग्छ तपाईँलाई, यो न्याय हुन्छ हुँदैन, के छ? देशमा त यस्ता किसिमका विभिन्न किसिमका घटनाहरू दिन प्रतिदिन बढ्दो रूपमा छन् होइन, तपाईँलाई सुन्नु पनि हुन्छ धेरै मान्छेहरूले, के भन्न चाहनुहुन्छ?
अब न्याय हुन्छ कि हुँदैन त्यो अलग कुरा हो, तर हामीले आवाज उठाउन चाहिँ छोड्नु भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। निर्मला पन्तको बलात्कारका घटना जुन छ त्यो यति समय हुँदा पनि अहिलेसम्म न्याय पाउन सकेको अवस्था छैन। तर अहिले भर्खरै बैतडीमा 17 वर्षीय किशोरी भागीरथी भट्टलाई चाहिँ जसरी बलात्कार गरेर हत्या भयो, त्यो एकदमै दुःखद घटना हो होइन। हामी चाहिँ यो एकदमै संवेदनशील घटना हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब नेपाली समाजमा हेर्ने हो भने के मानवता हराएको जस्तो स्थिति छ र यो अवस्थामा चाहिँ गभर्मेन्ट अलिकति पनि रेस्पोन्सिबल छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ बलात्कारीहरू अहिले पनि बलात्कार गरेर खुल्लम खुल्ला हिँडिराखेको छ, जबकि हाम्रो गृहमन्त्री चाहिँ फरार छन् के। अचम्म छैन, बलात्कारी खुल्लम खुल्ला हिँडिरहेछ, गृहमन्त्री फरार छन्। र यो अवस्थामा देशलाई बलात्कार गर्ने चाहिँ हाम्रा मन्त्रीहरू हुन् जस्तो लाग्छ, किनकि बलात्कारीलाई सजाय दिन सक्नु भएको छैन भन्नाले उहाँहरूले चाहिँ देशलाई बलात्कार गर्ने काम गर्नुभएको छ। यो चाहिँ बन्द हुनुपर्छ जस्तो लाग्छ। हाम्रो विद्यादेवी भण्डारी उहाँले एक शब्द मिडियामा आएर एक शब्द चुक्क बोल्नु भएको छैन, मलाई अचम्म लाग्छ कि उहाँ चाहिँ होइन कति 80 लाख चाहिँ उहाँ चाहिँ यो सजावट, बाथरुम सजावटको लागि 80 लाख खर्च लगाएर उहाँको लागि, यानि कि उहाँ टिकटक बनाएर बस्नु, बरु तपाईँ टिकटक बनाएर बस्नुहोस् होइन, बोल्नु हुँदैन भने। तर यदि देशप्रति चाहिँ एकदमै रेस्पोन्सिबल हुनुहुन्छ भने, जिम्मेवारी हुनुहुन्छ भने तपाईँले चाहिँ मिडियामा आएर बोल्नुपर्छ र जस्टिसको लागि बलात्कारीहरू घुमिरहेछन् उनीहरूलाई दण्डित गर्नको लागि चाहिँ तपाईँले केही बोल्नै पर्छ, केही एक्सन लिनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यो घटना आजको मात्र होइन, 5 दिन अगाडि भयो, त्योभन्दा अघि पनि विभिन्न किसिमका यस्ता घटनाहरू भइ नै रहन्छन् होइन। महिला देशमा होस् या विदेशमा होस्, नेपाली महिलाहरू सुरक्षित छैनन् भन्ने कुराका विभिन्न किसिमका अभिव्यक्तिहरू आइरहेका पनि हुन्छन्। इभन हामी आफै पनि हिँड्दाखेरि त्यति सुरक्षित ठान्दैनौँ होइन।
हजुर,
तपाईँहरूले अब दिन विभिन्न किसिमका अभियानहरू पनि चलाइरहनु भएको हुन्छ, विभिन्न ठाउँबाट अभिव्यक्तिहरू पनि दिइरहनु भएको हुन्छ, के लाग्छ आज आएर यहाँ यसरी दीप प्रज्वलन गरेर एउटा आन्दोलन गरेर भनौँ या विरोध गरेर अब योबाट चाहिँ देशको प्रमुख राष्ट्रपति या भनौँ देशको अर्को प्रमुख प्रधानमन्त्रीमा केही सुधार आउँछ या के त्यस्तो किसिमको केही हुन्छ जस्तो लाग्छ?
अब त्यो एक्सपेक्टेसन चाहिँ हाम्रो त्यति खासै छैन। उहाँहरूको अहिलेसम्म निर्मला पन्तको बलात्कारीलाई चाहिँ सजाय दिन सकेको अवस्था छैन त हाम्रो त्यो एक्सपेक्टेसन छैन। तर पनि आवाज बुलन्द हुनुपर्छ होइन, हामी रोकिनु हुँदैन जस्तो लाग्छ। अब राजनीतिक दलका कार्यकर्ताहरू तपाईँको होइन अहिले झगडा परिरहेको छ, केपी ओलीले प्रचण्डबीच झगडा परिरहेको छ, कार्यकर्ताहरू भेला गर्ने क्रम जारी छ, तर बलात्कारीलाई चाहिँ सजाय दिनुपर्छ भनेर जो मर्नु भएको छ, जो बलात्कृत हुनुभएको छ, उहाँको न्यायको लागि चाहिँ यहाँ मान्छेहरू कति कति छन् तपाईँले देख्नु भएको छ, कति थोरै छन्। तर एउटा नेताको लागि चाहिँ झोले बनाएर हिँड्ने चाहिँ कार्यकर्ताहरू धेरै छन्।
हजुर
सो हामी नेपालीहरू नै भेडा भएको चाहिँ महसुस हुन्छ मलाई चाहिँ।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ त सबैजनालाई? आज माइतीघर मण्डला जहाँ एउटा विरोध गर्ने ठाउँ पनि भनिन्छ, न्यायका लागि अन्यायका लागि न्याय माग्ने ठाउँ पनि भनिन्छ, के भन्न चाहनुहुन्छ माइतीघर मण्डलाबाट?
होइन, म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ बलात्कारीलाई चाहिँ कुनै पनि हालतमा छोड्नु हुँदैन, सकेसम्म फाँसीकै व्यवस्था गर्नुपर्छ। त्यसको लागि अहिले फाँसीको व्यवस्था नभए तापनि त्यो व्यवस्था हुनुपर्छ भनेर हामीले आवाज उठाइराखेका छौँ। र म के भन्न चाहन्छु भन्दाखेरि प्रत्येक नेपालीले आफ्नो स्तरबाट आवाज उठाउनुपर्छ।
हजुर
अब जस्तै अहिले त सोसियल मिडियाको युग छ होइन, तपाईँहरूले एउटा स्ट्याटसको भरमा आवाज बुलन्द गर्न सक्नुहुन्छ, टिकटकको भरमा आफ्नो आवाज उठाउन सक्नुहुन्छ। सो आफ्नो स्तरबाट चाहिँ आवाज उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले आफ्नो स्तरबाट अब यहाँ अहिले उपस्थित भएँ, आफ्नो फेसबुक सोसियल मिडियाबाट पनि यो विषयमा चाहिँ पोस्ट गरेर आएको हुन्छु होइन। अब हाम्रो काम भनेको आवाज उठाउने हो, हाम्रो आवाज चाहिँ माथिसम्म पुर्याउने नै हो।
हजुर, धन्यवाद सर।
हिमेशजी, तपाईँले दुईटा गम्भीर प्रश्न उठाउनु भएको छ होइन, मन्त्रीहरूलाई थुन्नुपर्छ भनेर भन्नुभयो।
उहाँहरू रेस्पोन्सिबल नभएको कारणले गर्दाखेरि बलात्कारको घटना बढिरहेछ नि त।
हजुर
किन भन्दाखेरि बलात्कारी डराएन, हामी जस्तै अब कुनै मान्छे डराएन भने उसले त जे पनि गर्न सक्छ नि, उसले डरै छैन, कानुनको डर छैन भने उसले बलात्कार गर्न सक्दैन।
हजुर हो
तसर्थ हाम्रो गभर्मेन्टको सिस्टममा भएका मान्छेहरू रेस्पोन्सिबल नहुँदाखेरि बलात्कारका घटनाहरू बढिरहेछ।
दुई दिन अघि मात्रै गृहमन्त्री बादलले प्रचण्डलाई चिडियाघरमा थुन्नुपर्छ भनेर भन्नुभएको थियो।
हजुर,
तपाईँलाई चाहिँ के लाग्छ, नेताहरूलाई प्रचण्ड लगायतका नेतालाई चिडियाघर थुन्नुपर्छ अथवा मन्त्रीहरूलाई चाहिँ थुन्नुपर्छ?
अब यस्तो एउटा नेताले अर्को नेतालाई गाली गर्नको लागि चाहिँ मिडियामा देखिने, तर बलात्कारको कुरा गर्नलाई हत्या बढिरहेछ, बलात्कार बढिरहेछ, यस्ता थुप्रै नकारात्मक क्रियाकलाप भइरहेछ, यसको विषयमा चाहिँ उहाँहरू बोल्नुहुन्न।
हजुर
त उहाँहरू जनताप्रति कति रेस्पोन्सिबल हुनुहुन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ।
यसको थायी समाधान के देख्नुहुन्छ तपाईँ?
यसको समाधान त एकदमै बलात्कारीलाई तुरुन्तै समात्न पर्यो। यहाँ त अहिले बलात्कारका घटनाहरूलाई राजनीतिकरण पनि गरिने यो प्रचलन देखिएको छ नि त नेपालीमा, होइन? नेपालमा चाहिँ त्यो देखिएको छ, यो रोकिनुपर्छ, होइन?
हजुर हजुर
यो अब भन्नाले अब हाम्रा देशका मन्त्रीहरू नै कतिपय केसमा सहभागी छन् इन्डाइरेक्टली रूपमा।
हजुर
अब मैले भनेको कुरा होइन, तपाईँहरूले देखिरहनु भएको छ अब, होइन?
अवश्य।
इन्डाइरेक्टली रूपमा उहाँहरू पनि सहभागी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीले बलात्कारको विरुद्धमा अथवा महिला हिंसाको विरुद्धमा यो पछिल्लो केसमा राष्ट्रका गण्यमान्य प्रतिष्ठित मयौँ भन्ने कलाकारलाई सडकमा देखेनौँ, तर यो रात परेको समयमा तपाईँलाई सडकमा देख्यौँ।
हजुर हजुर,
यस्तो विषयमा पनि नबोल्ने र सडकमा नआउने तपाईँका सिनियर कलाकारहरूलाई के भन्नुहुन्छ?
होइन, मलाई अचम्म लाग्छ उहाँहरू किन देखिनुहुन्न, मलाई अचम्म लाग्छ, होइन? किन अचम्म उहाँ यो त हामी कुनै राजनीतिक दलको झोले भएर यहाँ उपस्थित भइराखेका छैनौँ के।
हो।
हामी बलात्कारीलाई सजाय दिनुपर्छ, होइन? जो बलात्कार गरेर पनि अहिले खुल्लम खुला हिँडिरहेको छ उसलाई फाँसी दिनुपर्छ भनेर हामी यहाँ उपस्थित भएका छौँ नि त। तर उहाँहरूलाई लाग्ला कि अब हामी त कुनै दलको झोले भएर आएका छौँ जस्तो लाग्ला, तर हामी कुनै दलको झोले होइन, हामी स्वतन्त्र नागरिक हौँ र हामीले आफ्नो इन्डिपेन्डेन्ट ओपिनियन चाहिँ राख्छौँ।
भनेपछि सिनियर कलाकारहरू दलको झोलेबाट तल माथि उठ्न सकेका छैनन्, उनीहरू अझै तलै छन्।
त्यस्ता त्यस्ता कलाकारहरू पनि छन्, एक्ज्याक्टली छन्।
अब यसै गरी बन्ला त मुलुक यही पाराले?
अब यो पारामा मुलुक बन्दैन, होइन? हामीले जति एक्सपेक्ट गरेछौँ, कम्युनिस्ट गभर्मेन्टबाट जति एक्सपेक्ट गरेका थियौँ त्यो अनुसार काम हुन सकेको अवस्था छैन।
हजुर
र बलात्कारका घटना अहिले पनि बढिरहेछ, तर पनि बलात्कारीहरू त खुलम खुल्ला हिँडिरहेछन्। यस्ता घटनाहरूले चाहिँ समाजलाई कुन दिशातिर धकेलिरहेछ त, यो हामीले सोच्न बाध्य हुन्छौँ।
हजुर। तपाईँ एकजना कमेडीको फिल्डबाट नेपाली समाजमा कलाकारको नाममा स्थापित हुनुभएको मानिस, अहिले त तपाईँहरूलाई फ्लप गनाउने गरी प्रधानमन्त्री केपी ओलीले कमेडी गरिराख्नु भएको छ, कतिको त्यो कमेडीबाट तपाईँहरू सेटिस्फाइड हुनुहुन्छ अथवा हाँसिराख्नु भएको छ कि छैन प्रधानमन्त्रीको कमेडीबाट?
हजुर, नै उहाँको कमेडी त अब नेक्स्ट लेभलकै हुन्छ, होइन? अब खासमा उहाँले गर्नुपर्ने काम चाहिँ हामीले गरिरहेछौँ, हामीले गर्ने काम चाहिँ उहाँले गरिरहनु भएको छ। ठ्याक्कै यो अपोजिट भइरहेछ, होइन? उहाँ चाहिँ बढी गफ गर्ने क्या, हुन त अब झापाली होला, ठिक छ, झापालीले अलिक बढी गफ गर्नुपर्छ, कहिलेकाहीँ त लिमिटै क्रस गरिदिनु त होइन नि त, होइन? त्यो लिमिट क्रस चाहिँ नगरिदिनु होला, म आग्रह गर्न चाहन्छु केपी ओलीलाई चाहिँ।
हस्, thank you. Thank you.
Thank you so much.
न्याय माग्नका लागि माइतीघर आएका छौँ। गृहमन्त्री कहाँ छौ? छौ भन्नुपर्छ, छौ भन्नुपर्छ। ओके, न्याय माग्नका लागि
न्याय माग्न यहाँ छौँ, गृहमन्त्री कहाँ छौ?
न्याय माग्न यहाँ छौँ, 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 न्याय माग्न यहाँ छौँ। Justice for, justice for, justice for. न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ, न्याय माग्न यहाँ छौँ। साथी हो, तालीले पनि त्यो मन्त्रालय, त्यो क्वार्टरसम्म पुग्नुपर्छ। न्याय माग्न यहाँ छौँ, सबैले ताली बजाउँदै न्याय माग्न यहाँ छौँ।
न्याय पाउन यहाँ छ भने तपाईँ राष्ट्रपति कहाँ छ भन्नु?
ओके, राष्ट्रपति ओके, न्याय माग्न यहाँ छौँ।